साथीहरूलाई मैले यो सेकेन्ड पार्टमा पनि welcome गर्न खोजेँ। हामीले random variable and the mathematical एक्सपेक्टेसन्सको एउटा पार्ट पढिसकेर अब यो अर्को पार्टमा के कस्तो कुराहरू चर्चा गर्छौँ भन्ने कुरो पहिला अलिकति ओरली पहिला बुझौँ, त्यसपछि देखिने कुराहरू के के छ भन्ने कुरो पनि चर्चा गरौँला। पार्ट वानमा हामीले ऱ्यान्डम भेरिएबल भनेको के हो भन्ने कुरा गऱ्यौँ। अनि त्यसलाई हामीले फर्मुलाको माध्यमबाट पाँचवटा फर्मुला, जसलाई हामीले टुल्सको पनि कुरा गर्छौँ, टुल्स पनि भन्न मिल्छ, त्यो पाँचवटा टुल्सलाई हामीले एक्सपेक्टेसन्स कसरी निकाल्ने अनि भेरिएन्स कसरी निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने, सिभी निकाल्नेसम्म त कुरा गऱ्यौँ। अब हामीले केही कमन रिजल्टको माध्यमबाट केही यसका प्रोपर्टिजहरूलाई पढेर अनि त्यही प्रश्नको केही फर्दर रिक्वायरमेन्टमा केही केही कुराहरू सोधिएको हुने गर्दछ। तपाईँहरूले ओल्ड is गोल्डको प्रश्न पनि हेर्नुहोला, अर्थात् जुन तपाईँहरूलाई मैले बुक तपाईँहरूलाई रिफर गरेको छु, त्यो बुकमा पनि क्वेसन्सहरू हेर्ने अब काम गरिहाल्नुहुन्छ, अलिअलि इक्जाम्पल पनि हेरिहाल्नुहुन्छ। त्यो सबै कुरा हेर्दाखेरि केही फर्दर क्यालकुलेसन्सहरू, अलिकति नयाँ नयाँ खालका क्वेसन्सहरू जुन देखिन्छन्, त्यसलाई हामीले यसको केही प्रोपर्टिजको माध्यमबाट, जसलाई थियरम्स पनि भन्छौँ, त्यो थियरम्स एन्ड प्रोपर्टिजलाई युज गरेर हामी यसको बाँकी फर्दर क्यालकुलेसन्सलाई अगाडि बढाउने काम गर्दछौँ। त्यसमै हामी के गर्छौँ भन्दा पहिला अलिकति त्यो प्रोपर्टिज अफ the mathematical एक्सपेक्टेसन्सहरू के के छन् र त्यसका रिजल्टहरू कस्तो हुन्छन् भन्ने बुझ्नको लागि पहिला एक फेर प्रोपर्टी बुझौँ। एकदमै ध्यान दिनु होला, यो प्रोपर्टी बुझ्नुभयो भने क्यालकुलेसन सुपर इजी। प्रोपर्टी ध्यान दिएन भने दिमाग चाहिँ घुम्छ, कहाँबाट यो भ्यालु आयो भनेर। त्यसैले पहिला चाहिँ कुरा बुझाइमा ध्यान दिउँ है त साथीहरू। ल, के भन्दैछ भन्दा ई ब्राकेटमा सी भने ई भनेको एक्सपेक्टेड भ्यालु हो। अघि नै हामीले इएक्स पढेका थियौँ पार्ट वानमा, अहिले इसी आइरहेछ। एक्स भनेको त भेरिएबल हो नि त, तर C is not the variable, किनकि हामीले यक्स, why, जेड जस्ता कुरालाई भेरिएबलको संज्ञा दिने गर्दछौँ। सी भनेको एउटा कन्स्ट्यान्ट नम्बर हो अनि कन्स्ट्यान्ट नम्बरको एक्सपेक्टेड भ्यालु भनेको कन्स्ट्यान्ट नम्बर इटसेल्फ हुन्छ भन्न खोजेको। अब सीको रूपमा तपाईँको 10, 12, 18, 100, -10 जति पनि हुनसक्छ। जस्तै मैले यही कुरालाई जस्टिफाई गर्नको लागि म एक्सर्साइजमा त देखाउने क्वेसन्स त एकछिनमा देखाउँछु नै, अहिले यसैलाई क्लियरिफाई गर्नको लागि एउटा सानो इन्स्टान्स, एउटा इक्जाम्पलको रूपमा हेरौँ, जहाँ सी भनेको कन्स्ट्यान्ट भ्यालु हो भनेर मैले सङ्केत गराइहालेँ। अब इक्जाम्पलले माग्दैछ EC is equal to C भनेको के रहेछ भन्दा ई फाइभ भन्नुको अर्थ expected value of five is equal to itself five भन्छ कि। ई 10 भने पनि value is 10, E 10, E eight भने पनि value is eight, E -2 भने पनि value is -2, that's all। भनेपछि एउटा सिङ्गल नम्बर, कन्स्ट्यान्ट नम्बर अथवा स्क्यालर नम्बरको एक्सपेक्टेड भ्यालु भनेको त्यही भ्यालु नै हुन्छ भनेर बुझ्नु पर्यो है। त्यति कुरालाई तपाईँले सम्झिराख्नुपर्छ। अब त्यसपछि दुई नम्बरले के भन्यो भन्दा यस्तो फर्मेटमा आउन सक्छ। अब इएएक्स, अब एक्स भनेको त ऱ्यान्डम भेरिएबल हो, जुन कुरा हामीले पार्ट वानमा पढेको थियौँ इएक्स भनेको। अनि यक्ससँग के आयो त अगाडिपट्टि? ए आयो। यसको अर्थ ए भनेको तपाईँको कफिसियन्ट हो। अनि कफिसियन्टको एक्सपेक्टेड भ्यालु निकालिँदैन। कफिसियन्ट भनेको, यो कफिसियन्ट भनेको मल्टिप्लायर हो। इएक्सको त हामीले क्यालकुलेसन गरिसकेको हुन्छौँ, त्यसलाई यो कफिसियन्टले मल्टिप्लाई गर्ने हो। अर्थात् ई ब्राकेटमा एएक्स छ भने ए इन्टु इएक्स हुन्छ भन्न खोजेको। अनि त्यसो भए हामीले यो कुरालाई इक्जाम्पलबाट हेरौँ त। ई फाइभ एक्स भन्यो भने फाइभ त अब यहाँ कफिसियन्ट भयो, फाइभ अगाडिपट्टि आउँछ, इन्टु इएक्स, बस यति हो। अब माथि इएक्स तपाईँले दुई निकाल्नु भएको छ भने पाँच इन्टु दुई भयो। माथि इएक्स तपाईँको 4.5 निकाल्नु भएको छ भने पाँच इन्टु 4.5 हुन्छ। त इएक्स त निकाल्ने काम त हामीले अघिल्लो पार्टमा गरेको छौँ नि त। त्यो अघिल्लो पार्टको कन्टिन्युटी म फेरि केही एउटा इक्जाम्पलबाट देखाउँछु। धैर्य धारण चाहिँ एकछिन गर्नु पऱ्यो, पहिला प्रोपर्टी बुझ्नतिर लागिरहेछौँ साथीहरू हामी। त्यसै गरी तपाईँको प्रोपर्टी नम्बर थ्रीले के भन्दो रहेछ त? ई एएक्स प्लस बी, ब्राकेटमा एएक्स प्लस बी। अघि नै एएक्स मात्रै थियो भने अब कन्स्ट्यान्ट नम्बर पनि जोडियो। ए भनेको कफिसियन्ट भयो भने बी भनेको अब कन्स्ट्यान्ट नम्बर जस्तै भयो, अघि नैको सी जस्तै। अनि कन्स्ट्यान्ट नम्बरको कफिसियन्ट भनेको, कन्स्ट्यान्ट नम्बरको एक्सपेक्टेड भ्यालु त itself that constant number हुन्छ भने यो इएक्सको कुरा भर्खर अघि नै पढाए जस्तै हो। त यसलाई हामीले पूर्णता दिनको लागि के भन्दो रहेछौँ ब्रेकडाउन गरेर, ए कफिसियन्ट भएकोले अगाडिपट्टि मल्टिप्लाई अनि इएक्स हुन्छ, अनि यो बीको एक्सपेक्टेड भ्यालु भनेको इटसेल्फ बी भयो। यो इएक्सबी जस्ता कुरालाई नम्बरमा राखेर हेरौँ त इक्जाम्पल भनेर। जस्तै ए र बी भनेको के हो भन्ने कुरो मैले यहाँ जानकारी गराएँ। ए कफिसियन्ट हो भने बी कन्स्ट्यान्ट हो। यो कुरालाई जस्टिफाई गर्नको लागि इक्जाम्पल के रहेछ त? E four x plus five is equal to अनि तपाईँले E 4x plus E 5 भन्न खोज्नुभएको। अब एक्ससँग फोर त कफिसियन्ट भयो, कफिसियन्ट अगाडिपट्टि मल्टिप्लाई हुन्छ। नेक्स्ट स्टेपमा यसलाई ब्रेक गरेर के भयो त? 4 इन्टु इएक्स प्लस इको फाइभ भन्नुको अर्थ ई फाइभ भनेको इटसेल्फ फाइभ मात्रै हो भन्न खोजेको। अब यो कुरो हिसाबमा पनि आउँछ, एउटा दुईवटा हिसाब हेरिसकेपछि क्रिस्टल क्लियर भइहाल्छ। त यो प्रोपर्टी नम्बर 3 पछि अब जान्छौँ हामी प्रोपर्टी नम्बर 4मा, भेरिएन्स। किनकि हामीले भेरिएन्स पनि निकालेको थियौँ अघिल्लो पार्टमा। त भेरिएन्स कसको निकाल्ने? एक्सपेक्टेड भ्यालुको भेरिएन्स भनेको भिएक्स हुन्छ, भेरिएन्स एक्स हुन्छ। तर एउटा कन्स्ट्यान्ट नम्बरको भेरिएन्सलाई हामीले जहिले पनि जिरो हुन्छ भनेर बुझ्छौँ है त। कन्स्ट्यान्ट नम्बरको भेरिएन्स जहिले पनि कति हुन्छ भने थाहा पाउनु पर्यो, जिरो। इक्जाम्पल, भेरिएन्स फाइभ भन्यो भने के आयो त? जिरो। किनकि एउटा कन्स्ट्यान्ट नम्बरको भेरिएन्स भनेको एउटा सिङ्गल नम्बरमा निकालिँदैन, जहिले पनि त्यसको डेभिएसन्स गरेर निकालिएको हुन्छ। अनि एउटा मात्रै सिङ्गल भ्यालु छ भने डिफरेन्स आउँदैन। डिफरेन्स नआउनु भनेको त्यसको भ्यालु जिरो हुनु हो। त्यसैले कन्स्ट्यान्ट नम्बरको भेरिएन्स भनेको अलवेज जिरो हुन्छ। किनकि भेरिएन्स भन्ने बित्तिकै तपाईँको डिफरेन्स निकाल्ने हो नि त। जस्तै एक्स माइनस एक्स बारको होल स्क्वायर गरेर हामीले अघिल्लो पार्टमा हामीले निकालिरहेका थियौँ नि त। त एउटा सिङ्गल नम्बरमा सिङ्गल नम्बर मात्रै छ भने अर्कोसँग डिफ्रेन्सिएट गर्ने कुनै भ्यालु नै हुँदैन भन्ने कुरो एजम्सन हुन्छ। त्यसैले एउटा सिङ्गल कन्स्ट्यान्ट नम्बरको भेरिएन्स हुँदैन, नहुनु भनेको त्यो जिरो हुनु हो भनेर तपाईँले एउटा कन्स्ट्यान्ट नम्बरको भेरिएन्सलाई जिरो हो भनेर तपाईँले थाहा नै पाउनु पऱ्यो। अब यसलाई घोक्ने हो कि के बुझ्ने हो, थाहा चाहिँ पाउनु पऱ्यो। This is the property, theorems पनि भन्छौँ यसलाई। अब यही कुरोमा अब यक्स पनि आयो हो। अब यक्स आयो हुँदाखेरि यो अगाडिपट्टि ए छ भने यो कन्स्ट्यान्ट होइन। अब यो यक्सको अगाडिपट्टि ए छ भने त्यो भनेको कफिसियन्ट हो। अनि भेरिएन्सलाई गर्दाखेरि भेरिएन्स त स्क्वायर्ड भ्यालु हो। स्क्वायर्ड भ्यालु भएकोले यो कफिसियन्टलाई पनि स्क्वायर गर्नुपर्छ। अनि भिएक्स भनेको भेरिएन्स एक्स भइहाल्यो। अनि यो भेरिएन्स एक्स भनेको भिएक्स भनेको अघिल्लो पार्टमा हामीले पढेको र क्यालकुलेसन गरेको कुरा पनि सम्झना छ होला। त्यसो भए मैले यसलाई एउटा इक्जाम्पलबाट सम्बोधन गर्न खोजेँ। भेरिएन्स फाइभ एक्स भन्नुको अर्थ फाइभको पनि भेरिएन्स, भेरिएन्स त आफैमा स्क्वायर गरेर आउने कुरो भएकोले फाइभलाई पहिला फाइभलाई स्क्वायर अनि लास्टमा भिएक्स। अब भिएक्स माथि कति निकालेको छ भन्ने कुरालाई फाइभ स्क्वायरलाई 25ले मल्टिप्लाई गरेर एन्सर आउनेवाला छ भन्ने कुरो बुझ्नु पऱ्यो। त्यसले 25 इन्टु भेरिएन्स एक्स भयो। अब एउटा अन्तिमको प्रोपर्टी जस्तो पनि कुरा गरिहालौँ। यो यसैलाई अब अलिकति अझै जस्टिफाई गर्नको लागि भेरिएन्स एएक्स प्लस बी एउटा नाम छैटौँ नम्बर नै हो यो। यसो भइसकेपछि अब एएक्स भनेको एक्ससँग ए छ भनेपछि यो ए स्क्वायर भइहाल्यो। अनि बीको भेरिएन्स भन्ने बित्तिकै जहिले पनि के त कन्स्ट्यान्ट नम्बरको भेरिएन्स कति हुन्छ अरे? जिरो। त्यसपछि यसलाई ब्रेकडाउन गर्दाखेरि के हुने भयो त? A square variance x plus variance of b भनेको कन्स्ट्यान्ट नम्बरको भेरिएन्स जहिले पनि जिरो हुन्छ। यति भयो, लास्टको final value A square plus variance x नै मात्रै हुने भयो। यति प्रोपर्टीहरू हामीले ख्याल गर्छौँ र यसैलाई जस्टिफाई गर्ने गरी एउटा इक्जाम्पल छ। यो 6 नम्बर थियो, नम्बर त छुटे पनि फरक परेन। जस्तै भेरिएन्स 4x plus 5 भनेपछि फोरलाई स्क्वायर गर्ने अनि भेरिएन्स एक्स अनि भेरिएन्स फाइभ भन्नुको अर्थ यो जिरो हो, अर्थात् 16 भेरिएन्स एक्स प्लस जिरो भइहाल्यो। त यति कुरालाई हामीले सम्झना गर्छौँ, लास्टमा 16 भेरिएन्स एक्स मात्रै हुन जान्छ। त यसलाई आधार बनाएर अब म तपाईँहरूलाई दुई तिनवटा प्रश्नको सोल्युसन गरेर देखाउँदैछु। अनि सजिलो प्रश्न पनि सुरुमा आउँछन् अनि त्यसपछि हामीले अलिकति गाह्रो प्रश्न पनि तपाईँहरूलाई डिस्कसन गर्छौँ। ल, क्लास वर्क नम्बर 3, किनकि पहिलो पार्टमा क्लास वर्क 1 र क्लास वर्क 2 गरेका थियौँ। अहिले क्लास वर्क नम्बर 3मा के भनेको छ हेर्नुहोस् त। From the information obtained from the solution of class work 2 अरे भनेपछि तपाईँले पार्ट 1 को कुरा त पढेको हुनु पऱ्यो, पहिले यो कुरा थाहा पाउनु पऱ्यो। त पार्ट 1मा तपाईँले क्लास वर्क 2 जो गर्नुभएको थियो त्यसैको इन्फर्मेसनलाई आधार बनाएर ई सिक्स एक्स निकाल्नु पर्यो, ई एट एक्स प्लस 20 निकाल्नु पर्यो, भी फाइभ एक्स निकाल्नु पर्यो अनि भी टेन एक्स प्लस 20, यतिवटा रिक्वायरमेन्ट गर्नु पर्यो। अर्थात् क्लास वर्क 1मा तपाईँलाई इएक्स अर्थात् भिएक्स केही न केही निकालिसकेको छ क्लास वर्क नम्बर 2मा, त त्यही भ्यालुलाई तपाईँले आधार बनाएर यो रिक्वायरमेन्टको एन्सर दिनुपर्छ। हुन त अहिले मैले क्लास वर्क नम्बर 2 भने तपाईँलाई आफैले यसरी पनि दिन सक्छ एक्जाममा, सपोज इएक्स इक्वल टु 2 अनि भिएक्स इक्वल टु 8, अब त्यो दुईटा आधार बनाएर यसको भ्यालु कति हो निकाल्दै पनि भन्न सक्छ एक्जाममा है त, सर्ट क्वेसन्सको लागि। अर्थात् कुनै एउटा मात्रै रिक्वायरमेन्ट 2 मार्क्समा आउन सक्छ, जे पनि आउन सक्ने भयो नि त 2 मार्क्समा। धेरै सोध्यो भने नम्बर बढ्यो, एउटा मात्रै सोधियो भने 2 मार्क्स भइगयो नि त। तपाईँले के भनिदिन्छ, सपोज इएक्स इक्वल टु 2 अनि सल्भ ई ब्राकेटमा एट एक्स प्लस 20 भनिदियो भने तपाईँलाई सक्दैन र 2 मार्क्स आउन सक्छ त।
कुनै एउटा मात्रै। अनि भीवाला कुरो गर्ने बित्तिकै क्वेसनले भेरिएन्स दिएको हुनुपर्छ अथवा तपाईँले र डाटाबाट निकालेको हुनुपर्छ। यति कुरो चाहिँ तपाईँहरूले बिर्सिनु भएन है साथीहरू। ल, अब यति भइसके पछाडि के भयो त भन्दा हामीले क्लास वर्क नम्बर 2मा जुन गरेका थियौँ नि, त्यहाँ इएक्सको भ्यालु 15.73 आएको थियो अनि भिएक्सको भ्यालु 18.03 आएको थियो। यो दुईवटा कुरो त हामीलाई अलरेडी क्लास वर्क नम्बर 2मा निकालेको पार्ट हो, जुन कुरो हामीले अघिल्लो पार्टमा चर्चा गरेका छौँ। त्यसमै यो दुईटालाई आधार बनाएर नि पालै पिलो यी कुरालाई क्यालकुलेसन गर्नु पर्यो। E6x भन्छ। E6x भन्ने बित्तिकै यो सिक्स त कफिसियन्ट भयो, कफिसियन्ट अगाडिपट्टि मल्टिप्लाई सिक्स इन्टु इएक्स भन्छन् यसलाई। त सिक्स त सिक्स भइहाल्यो, अनि इएक्सको भ्यालु कति पो आएको छ? 15.73। त्यसमा सिक्स इन्टु 15.73 गरेर रिजल्ट is 94.38। That's all. यति क्वेसन आइदियो भने पनि 2 मार्क्स त भयो, होइन र? अनि फेरि अर्कोले के भन्छ? E 8x plus 20 अरे। अब यो कुरालाई कहाँ पो गयो त? E 8x plus 20। अनि फेरि के गर्नुपर्छ? एट त कफिसियन्ट भयो, कफिसियन्ट त अगाडि आउँछ। एट इन्टु एक्स प्लस 20को 20 नै हुन्छ त, एट इएक्स प्लस 20 नै भयो। एट भनेको एट भइहाल्यो, इएक्सको ठाउँमा यो 15.73 अनि 20को 20, रिजल्ट आउँछ 145.84। Number next, Vx, V5x। अब भी फाइभ एक्स भनेको एक्ससँग फाइभ छ। फाइभको भी भन्ने बित्तिकै के गर्नुपर्छ त साथीहरू? कमेन्ट गर्नुहोस् त तपाईँहरूले। फाइभको स्क्वायर गर्नुपर्छ भनेको कि होइन? यसको अर्थ फाइभ स्क्वायर भिएक्स भन्छ यसलाई। Five square Vx, five square भनेको 25, अनि भिएक्स कति पो आएको छ हेर्नुहोस् त, 18.03, 25 इन्टु 18.03। That's all. अनि गाह्रो रहेछ त? केही गाह्रो रहेनछ। इनफ्याक्ट भन्ने भने तपाईँले यही कुरो एक्सपेक्टेड रेट अफ रिटर्नमा फाइनेन्सतिर पनि कतै न कतै पढिसक्नु भएको छ। अब त्यसरी लास्टको रिक्वायरमेन्टले के भन्छ? भी 10x plus 20। अब तपाईँहरूलाई थाहा छ त, 20 कन्सट्यान्ट नम्बर हो। कन्सट्यान्ट नम्बर भनेको एउटा सिङ्गल स्क्यालर नम्बर। स्क्यालर नम्बरमा भेरिएन्स निकाल्न मिल्दैन, त्यसैले भेरिएन्स एउटा सिङ्गल नम्बरको जिरो हुन्छ। यो 10कोलाई स्क्वायर गर्नु पर्यो। त्यसो यो के भयो त? 10 square into Vx, 10 square Vx plus zero, किनकि 20को भेरिएन्स भनेको जिरो हुन्छ कन्सट्यान्ट नम्बरको। अब टेन स्क्वायर भनेको टेन स्क्वायर 100 भइहाल्यो, भिएक्स भनेको 18.03 अनि प्लस जिरो। त फाइनल एन्सर is our 1803। यति भइसकेर यो क्लास वर्क नम्बर 3 सक्यो। अब यसमा केही सोध्नुपर्ने त पक्कै पनि छैन होला जस्तो लाग्छ, अघि नैको कन्टिन्युटी पार्ट नै हो। त्यसमै अलिकति तपाईँहरूलाई मैले छिटो छिटो अलि धेरैभन्दा धेरै क्वेसन्स देखाउनु भनेकै अझै तपाईँहरूलाई ज्ञान बढाउनु हो। तसर्थ ढिला गर्दैन गरौँ, एउटा अर्को क्वेसन पनि हेरौँ। जति धेरै मैले क्वेसन्स डिस्कसन गरेर देखाएँ त्यति धेरै तपाईँहरूको आइडिया खुल्छ। अलि नयाँ नयाँ फरक फरक प्रश्नहरू म देखाइराखेको छु साथीहरू। ल, क्वेसनतिर लागौँ है त। के भन्दैछ भने a fair coin is tossed 3 times and x represents the number of heads as a random variable. Find the expected value of random variable भनेको छ। अब हेर्नुहोस् त, कोइन टस गरेको छ एउटा कोइनलाई 3 पटक। 3 पटक कोइन टस गरेपछि हेड टेल हेड टेल हेड टेलको स्याम्पल स्पेस आउने भयो। त्यसभए हामीले अनि यसरी 3 गरेको कोइन टसमा सक्सेस कसलाई मानेको छ भन्दाखेरि, ऱ्यान्डम भेरिएबल कसलाई मानेको छ भन्दा हेडलाई। हेर्नुहोस् त, represent the head as the random variable. Head भनेको ऱ्यान्डम भेरिएबल हो, त्यो कुरालाई हेरौँ ल। त्यसभए हामीले टोटल पोसिबल आउटकम्स कसरी हुने भयो त भन्दा 2को पावरमा 3 गरिकन 8 हुने भयो क्या। कसरी भन्दा 2को पावरमा 8, किनकि 2को पावरमा लाउनुपर्छ, 2 इन्टु 3 गर्ने होइन। अनि 8 आउने तरिका के हो भन्ने कुरो पनि म सिकाउँछु। जस्तै स्याम्पल स्पेस भनेको कसरी आउने भयो, पावरमा 8 कसरी आउने भयो त, HT into HT into HT, किनकि एउटा कोइनमा एच र टी दुईटा पाटा हुन्छन्, हेड र टेल। फेरि अर्को कोइनको पनि हेड टेल, फेरि अर्कोचोटिको पनि टसमा हेड हेड एन्ड टेलै त हो नि। त्यस भए यो हेड इन्टु हेड टेललाई into head tail into head tail गऱ्यो भने जम्मा जम्मी आउटकम तपाईँको 8वटा आउने भयो। अब के गरौँ भने अगाडिको हेड टेललाई हेड टेलै राखौँ, अनि पछाडिको हेड टेललाई दुईवटा मल्टिप्लाई, जस्तै हेडले हेडलाई मल्टिप्लाई गर्ने एचएच, हेडले टेलले मल्टिप्लाई गर्ने एचटी, अब टेलको पालो, टेलले हेडलाई मल्टिप्लाई गर्ने टिएच, अनि टेलले टेललाई मल्टिप्लाई गर्ने टिटी, अनि अगाडिपट्टिको हेड टेल भनेको अगाडिपट्टि छँदैछ। अब फेरि के गर्ने, यो चारवटालाई एकचोटि हेडले मात्रै मल्टिप्लाई गर्ने, अनि फेरि यो चारवटालाई एकचोटि टीले मल्टिप्लाई गर्ने। त सुरुमा पहिले चारले मल्टिप्लाई गरौँ। त यी चारले मल्टिप्लाई गर्ने, सरी हेडले मल्टिप्लाई गरौँ। हेडले मल्टिप्लाई गर्दा के भयो त, हेड हेडमा एउटा हेड थप्यो, हेड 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 एउटा छ यहाँ, हेड हेड टेल, पहिला हेड हेड टेल होइन, हेड टेल हेड पो आयो त, हेड हेड टेल हो। अनि हेड टेल हेड, होइन? अनि यसरी गर्दाखेरि जम्मा यही आउटकमहरू आठवटा आउँछन्। अनि फेरि टेलले multiply, tail head head tail head head आउँछ। त यो अलिकति यताउति भइदिएको रहेछ। तपाईँले यसलाई हेडले मल्टिप्लाई गर्ने चारचोटि, टेलले मल्टिप्लाई गर्ने चारचोटि, अनि काउन्ट गर्ने यो आठवटा हुन्छ। हो, त्यही आठ भनेको यहाँ छ। That's all, केही पनि नयाँ कुरो छैन। त्यसो भए कम्प्युटेसन टेबलमा गइदिने अब। किन? किनकि ऱ्यान्डम भेरिएबल हेड आउने कुरा, अब यही कुरालाई तपाईँले यहाँ देखाउनुहुन्छ, सकिहाल्यो। त यो जे जे छ नि, यसलाई यहाँ राखियो अनि जम्मा जम्मी हेडलाई काउन्ट गर्ने। ल हेर्नुहोस्, यहाँ हेड कतिवटा देखियो त? तिनवटा। यसको अर्थ एक्स इक्वल टु 3 भयो। यसमा हेड कतिवटा देखियो? दुईवटा, एक्स इक्वल टु 2। यहाँ हेड पनि दुईवटा, दुई। यहाँ हेड एउटा देखिएको छ, वान। यहाँ हेड दुईवटा देखियो, टू। यहाँ हेड एउटा देखियो, वान। यहाँ हेड एउटा देखियो, वान। यहाँ हेडै देखिएको छैन, किनकि हेडलाई ऱ्यान्डम भेरिएबल मानेको छ नि त क्वेसनले। त टेल भनेको थियो भने टेलको सङ्ख्या गर्नुहुन्थ्यो, कुरो उत्तिकै आउँथ्यो फेरि। अनि यो हेडमा छैन, जिरो। अनि प्रोभाबिलिटी भनेको त हरेक अकरेन्समा हेड त आखिरमा एउटा मात्रै देखिने हो नि त। त आठवटा चान्समा एकचोटिमा त एउटा मात्रै हेडको कुरा आउने होला। त्यसैले हरेकचोटिमा हेड भनेको जम्मा जम्मी आठवटा outcomes, 1/8 into 1/1/8 plus 1/8 plus 1/8 गरेर लास्टको वान आउने हो। किन प्रोभाबिलिटी भनेको त यसमा केही पनि भएन भने ऱ्यान्डम भेरिएबलमा त इक्वल हुन्छ नि त, वान बाई एटै हुन्छ नि त। त्यसैले हामीले 1/8 1/8 गरेर देखायौँ। अनि एक्सपी भनेको के हो त? एक्स इन्टु पी, एक्सको भ्यालु थ्री अनि 3/8। 3/8लाई फेरि जिरो पोइन्ट समथिङ नगर्ने नि, यसरी गर्ने। अनि लास्टमा के हो त? माथिको भ्यालु मात्रै जोड्ने, तलपट्टि त एट छँदैछ। ए 3 प्लस 2 प्लस 2 भनेको यो पाँच र तिनले आठ, एक नौ, नौ दुई 11, एक 12, एक 13, 13 पो आउँछ त। कति भएछ? 12 भए कि 12 आउँछ? दुई दुई चार, एक पाँच, दुई सात, सात दुई नौ, नौ तिन 12, बाह्रै रहेछ, 12/8। त्यसमै क्यालकुलेसन अफ इएक्स भनेको EX equal to summation XP 12/8 गरेर 1.5, that's all. यति पनि कुरो केही पनि गाह्रो रहेनछ त। भनेपछि अब यो मैले नदेखाएको थिएँ भने यो क्वेसन्स तपाईँलाई तिरिमिरी झैँ हुन्थ्यो। एक फेर तपाईँहरूले यसलाई आफैले कपीमा रिडुइङ गर्नुहोला। इक्जाम्पल्समा पनि राखिदिएको छु मैले मेरो बुकको, बुक पक्कै पनि तपाईँहरूसँग छँदैछ। अब त्यसमै हामी एउटा अर्को प्रश्न पनि हेरिहालौँ, किनकि जति धेरै प्रश्न मैले गर्छु त्यति धेरै कन्फिडेन्स तपाईँहरूको बढ्छ। फेरि नयाँ क्वेसन आयो। अघि नै मैले हेडवाला गरेँ, अब म डाईवाला गर्दछु। नयाँ नयाँ प्रश्न नि। A random variable x takes the value of the die when a single die, अब सिङ्गल डाई छ, सिङ्गल डाई भनेको एउटा डाईमा छवटा फेस हुन्छ, अनि सिङ्गल डाई भएकोले पावरमा वान भने आउटकम सिक्स नै हुने भयो। Find the expected value of the random variable भने तपाईँले डाई फाल्दाखेरि जे आउँछ नि, त्यही नै तपाईँको भेरिएबल भयो भन्न खोजेको। भनेपछि हेर्नुहोस् त, a random variable X takes the value of the die, डाईमा जे भ्यालु आउँछ त्यही नै तपाईँको के हो त? यक्स भयो, ऱ्यान्डम भेरिएबल भयो। त्यसमै तपाईँले एउटा ऱ्यान्डम भेरिएबललाई फाल्दा आउटकम भनेको तपाईँको जम्मा जम्मी कतिवटा हुन्छ? सिक्सवटा हुन्छ। त्यसमै तपाईँको एक्स भनेको सिक्सभित्र आउने जे जे छ त्यो सबै कुरा। आउटकम भनेको तपाईँको एकचोटि फाल्दाखेरि वान पनि आउन सक्छ, त्यसमा एउटा आउटकम वान हो। टू आउन सक्छ, अर्को आउटकम टू। त वानदेखि लिएर सिक्ससम्म हरेक तपाईँको लागि के भयो त? आउटकम भयो नि त। अनि प्रोभाबिलिटी जसरी अघि नै आठवटाको लागि 1/8 1/8 थियो, अहिले छवटाको लागि त 1/6 1/6 1/6 गरेर छचोटि आउनु पऱ्यो नि त। अनि एक्सपी भनेको फेरि अघि जस्तै क्रमै छ, मल्टिप्लाई गर्ने हो। अब यो सेम टु सेम बुझिसकेको कुरामा मैले धेरै समय खर्च गर्नुपर्छ जस्तो मैले फिल ठानिनँ। त यसरी एक्सपी गर्ने अनि समेसन एक्सपीको लागि त्यही ऱ्यान्डम भेरिएबल सोधेको थियो। यति क्वेसन गरिकन तपाईँलाई यहाँबाट पनि 5 मार्क्स आइहाल्यो। अब एकैचोटि यो हेरेर त बुझ्दैन, योभन्दा अगाडिको पार्टमा जुन थ्योरी पढेको छ त्यो थ्योरी हेर्ने बित्तिकै यो आँखाले ट्याक्क टिपिहाल्यो, स्क्यानिङ गरिहाल्छ कि त्यो परेबाट यो क्वेसन अब यो रहेछ भने थाहा पाइहाल्यो। त 4 नम्बर र 5 नम्बर अलिकति हामीसँग क्वेसन्स हेर्दाखेरि वर्टिकल इन्फर्मेसन मात्रै भएको अनि वर्टिकल इन्फर्मेसनलाई न्युमेरिकली एक्सप्रेस गर्नुपर्ने खालको प्रश्न जस्तो 4 र 5 थिए। त यो प्रश्न पनि तपाईँहरूको लागि साह्रै महत्त्वपूर्ण थियो। इक्जामिनेसनमा पनि यो ओल्ड is gold पल्टाएर हेर्नुहोला, एकाध वर्ष आएका छन्, खास गरी बिबिएमा। अब आयो तपाईँको लागि इक्जाममा यो एक वर्ष आएकै प्रश्न हो। बिबिएका विद्यार्थीहरूलाई मैले यो एक्जामिनेसनकै क्वेसन हो भनेर बुझाएँ र यो प्रश्न गरिसके पछाडि तपाईँहरूले एकदमै राम्रो बुझ्नुहुन्छ र आजको यो क्लास, यो हाम्रो यो सेसनको सेकेन्ड लास्ट क्वेसन पनि बुझौँ। यसपछि फेरि अर्को प्रश्न गर्छु। यति धेरै रिक्वायरमेन्ट छ भन्नुभयो नि, होइन? यो रिक्वायरमेन्ट भनेको एबिसिडी छ, बेइजतीपूर्ण क्वेसन हो खासै भन्यो भने। अझै एबिसी त एबिसी जस्ता क्वेसन्स भनेको एकदमै सजिलो प्रश्न हो कि एक मिनटमै यो एबी र सी सकिन्छ, धेरै गाह्रो हुँदैन। त्यसैले सेकेन्ड लास्ट क्वेसन हो, अब छिटो नै सकिनेवाला छ। क्वेसन पहिला बुझौँ है त। मेन यसको ई नम्बर खतरा हो कि ई नम्बरको बाटो चाहिँ कुर्नु पर्यो। पहिला ई नम्बरसम्म पहिला क्वेसन पढौँ। माथि के दिएको छ हेर्नुहोस् त। The probability distribution of house sold per month is given below. भनेपछि एउटा मन्थ, एउटा महिनामा कतिवटा हाउस सोल्ड भएको छ भन्ने कुरो गर्दा एउटा पनि हाउस नै सोल्ड नभएको प्रोभाबिलिटी, एउटा पनि हाउस सोल्ड नहुने प्रोभाबिलिटी कति रहेछ त? 50%। महिनाभरि तपाईँले जतिसुकै विज्ञापन गरे पनि हाउस बिक्री नै हुँदैन भनेपछि तपाईँको त्यसको चान्स 50% छ। एउटा मात्रै घर बिक्री हुने चान्स भनेको 30% अरे। दुईवटा घर बिक्री हुने चान्स भनेको 10% छ अरे। तिनवटा अथवा तिनवटाभन्दा बढी बिक्री हुने चान्स पनि 10% छ भनेर तपाईँको पास्ट डाटाले क्यालकुलेसन गरेर दिएको रहेछ। यो भनेको इभिडेन्सेसहरू तपाईँलाई यसरी डाटा दिएको छ। सोधेको के छ? What is the probability of two houses being sold in the month? अब दुईवटा मात्रै घर सोल्ड हुने प्रोभाबिलिटी के त? दुईवटाको प्रोभाबिलिटी कति छ एन्सर? 0.10। त्यही 0.10 त हो नि। टूको प्रोभाबिलिटी 0.1 होइन र? ए, रिक्वायरमेन्ट नम्बर ए को एन्सर आइसक्यो। नम्बर बीले के भन्छ हेर्नुहोस् त। What is the probability that at least two हो, at least two, at least two भनेको कम्तीमा दुई, दुईभन्दा घट्न पाउँदैन। ए बाबा, घट्न पो पाउँदैन, बढ्न त पाउँछु नि त। कमसेकम दुई भनेको दुईभन्दा तल होइन, दुईभन्दा माथि हो। दुईभन्दा माथि के के छ? टू र प्लस थ्री प्लस। त 0.10 plus 0.10 सिद्धिहाल्यो, किनकि टू अर एबभ हो नि त एटलिस्ट टू भनेको। नम्बर सीले के भन्छ? What is the probability that one or two, one or two, or भनेको प्लस हो, एन्ड भनेको मल्टिप्लाई हो, अर भनेको हाम्रो चाहिँ के अरे, हाम्रो काउन्टिङ नम्बरको थियरम्सले त्यही भन्छ। एन्ड भनेको मल्टिप्लाई हो, अर भनेको प्लस हो। त वान अर टू भनेपछि वानको भ्यालु 0.30, टूको भ्यालु 0.10, 0.3 plus 0. सिद्धिहाल्यो। नम्बर डीले के भन्छ? डिटरमाइन the expect हो, एक्सपेक्टेड भ्यालु भनेकोले यसमा टेबल बनाउनुपर्छ। अब यो डी नम्बरको लागि पनि टेबल र ई नम्बर त त्यसपछि खतरा छँदैछ। ई नम्बरको लागि पनि बुझौँ है त कुरो। डी नम्बरमा तपाईँको एक्सपेक्टेड भ्यालु सोधेको थियो र स्ट्यान्डर्ड डेभिएसन हो। यहाँ चाहिँ तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन सोधेको छ भने भेरिएन्सलाई रुट राखेर गर्नुपर्छ। लु, अब हेरौँ है त साथीहरू के भन्छ। Assume salesman earns a fixed monthly income of ₹1200। ल, तपाईँको सेल्सम्यानले 1200 रुपियाँ आम्दानी चाहिँ फिक्स्ड गर्ने रहेछ and ₹500 commission for each house sold अरे। त उसले जतिवटा हाउस बिक्री गर्छ नि, त्यो बिक्री गरे बापतमा 500 त कमिसन पनि छ भने चाहिँ अब उसले कतिवटा हाउस बिक्री गर्ने बेला छ, त्यो एक्सपेक्टेड भ्यालु निकाल्नु पर्यो, जुन माथि निकालिसकेको हुन्छौँ। अनि determine the expected monthly income and the standard deviation of the salesman अरे। भनेपछि तपाईँको इन्कम त 1200 इन्कम त भयो नै, अनि 500 भनेको तपाईँको इएक्समा मल्टिप्लाई गर्ने कुरो पनि भयो। त यो तपाईँको इन्कमलाई तपाईँले डेलिभर गर्नुपर्ने भयो। हाउसको सङ्ख्यालाई एक्स मान्नुभएको छ भने इन्कमलाई तपाईँले एक्सभन्दा अर्को एउटा भेरिएबल मान्नु पर्यो। अनि ऱ्यान्डम भेरिएबलमा एक्स why Z भन्ने छ नि त। हाउसको सङ्ख्यालाई तपाईँले यहाँलाई यक्स मान्नेवाला हुनुहुन्छ भने अब तपाईँले यसमा नयाँ भेरिएबल भनेको इन्कम हुन गयो। अब इन्कमलाई तपाईँले वाइ अथवा अरू कुनै नाम राखेर, डब्लु राखेर, जेड राखेर काम गर्नेवाला हुनुहुन्छ। त जे होस्, ई नम्बर भनेको अलिकति ध्यान दिनुपर्ने कुरा, इक्जाममा आएकै प्रश्न हो। अनि एबिसिडी चाहिँ पुरानै कुरा भयो। अब ढिला नगरौँ, तपाईँ सोल्युसनतिर जाउँ। ए नम्बरले के मागेको छ? टु हाउसेस, दुईवटा भनेको त यहीँ देखिसक्यो। टु हाउसेसको प्रोभाबिलिटी भनेको P x equal to two भनेको 0.10 एन्सर सिद्धिहाल्यो। नम्बर बीले के मागिरहेछ? ए, एटलिस्ट टू अरे। एटलिस्ट टू भनेको टू अथवा टूभन्दा बढी भनेपछि हामीले P2 plus P3 भनेको greater than equal to two, greater than equal to भने 0.10 plus फेरि 0.10 गरेर 0.20 भइहाल्यो। सी नम्बरले के मागेको छ? अर भनेको छ। ए, वान अर टू अरे। त वान अर टू भनेको P1 plus P2 युनियनवाला value, x one अनि एक्स टू, वानको भ्यालु 0.3, टूको भ्यालु 0.1 गरेर 0.40 सिद्धिहाल्यो। त एबिसी भनेको त यसरी पनि क्वेसन सोध्दो रहेछ भन्ने कुरो बुझ्नुहोस्, बुझियो। अनि डी नम्बरमा एक्सपेक्टेड भ्यालु भनेकोले यसको टेबल चाहिँ बनाउनुपर्छ। त्यसमा टेबल बनाउनुको लागि हामीले थ्री प्लसलाई थ्री नै राखेर, यति थ्री नै मानेर हामीले क्यालकुलेसन गरौँ। एउटा यक्स छ, एउटा एक्स पी छ। एक्सपी अघिदेखि निकालेकोले मैले यसलाई अब एनिमेसन गरिनँ। एक्स स्क्वायर पी पनि अघिदेखि पढेको छौँ, यसलाई पनि काम गरिएन। एक्स स्क्वायर पी भनेको के हो त? एक्सपी इन्टु फेरि एक्स।
जस्तै एक्सपी यहाँ 0.30 छ भने वानले मल्टिप्लाई 0.30 भयो। यहाँ 0.20 छ भने टूले मल्टिप्लाई 0.40 भयो। That's all. अनि यो प्लस भयो भने प्लसलाई इग्नोर गर्दै हामीले सिधै थ्रीले राखेका छौँ। अब यहाँबाट साथीहरू के गर्नु पर्यो त भन्दा पहिला हामीले निकाल्नु पर्यो सम इएक्स। इएक्सको भ्यालु के हो त? यो 0.80 आइसक्यो त। अनि सँगसँगै हामीले के गर्नु पनि भनेको छ त? हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि भनेको छ। त स्ट्यान्डर्ड डेभिएसनको लागि अलिकति मैले यसलाई पार्टिसन गरिदिएँ। यहाँ निकाल्छौँ स्ट्यान्डर्ड डेभिएसन। त सिग्मा एक्स भनेको रुट हन्ड्रेडभित्र भेरिएन्सको फर्मुला यही त थियो नि, summation x square p minus summation एक्सपीको whole square हो नि त। यो स्क्वायर हो है साथीहरू। अनि यही कुरालाई स्ट्यान्डर्ड डेभिएसनको फर्मेसनमा लगेकोले रुट हालिदिएको छ। अनि रुटैमा राखेर हामीले समेसन एक्स स्क्वायर पी भनेको तपाईँको आयो 1.60, अनि एक्सपी भनेको यहाँ चाहिँ 0.80को होल स्क्वायर। अनि क्यालकुलेसन गरिसकेपछि एन्सर आउँदो रहेछ रुट हानिसकेपछि 0.98। त यो तपाईँको रिक्वायरमेन्ट नम्बर डी भइहाल्यो। त मूलभूत रूपमा तपाईँको लागि रिक्वायरमेन्ट नम्बर ईले भनेको कुरा के छ तिर जाउँ। ई नम्बरमा हामीलाई के भनेको थियो त भन्दा फिक्स्ड इन्कम भनेको 1200 हुन्थ्यो, अनि तपाईँको 500 चाहिँ हरेक घरको सोल्डमा हुन्छ। त तपाईँलाई इन्कम एउटा नयाँ भेरिएबल आयो कि। त let Y be the monthly income of the salesman. त्यसो why is equal to के भयो त? 500 यक्स प्लस 1200। 1200 त उसको फिक्स्ड इन्कम हो, घर बेचे पनि नबेचे पनि उसले त त्यति स्यालेरी आउँछ, फिक्स्ड इन्कम। अनि हरेक घरको बिक्री बाबतमा उसलाई 500 रुपियाँ कमिसन आउने भनेको थियो नि त। त 500 भनेको घरको बिक्रीको सङ्ख्या भनेको यक्स होइन। अनि तपाईँले निकाल्नु पऱ्यो। अब यो एक्सपेक्टेड इन्कम भनेको छ नि त। अब why is equal to यो भने वाइलाई एक्सपेक्टेड गर्नु भनेको तपाईँलाई इवाई सोधेको। त्यसमा इवाई is equal to के भयो त? इवाई is equal to र सिग्मा why सोधेको छ। इवाई भनेको यसलाई एक्सपेक्टेड गर्नु हो। त इवाईको मिनिङ के हो त भन्दा साथीहरू, E 5 x 500 x plus 200। अनि यो यक्सको ई भनेको जति आउँछ त्यसलाई 500ले मल्टिप्लाई गर्नु पऱ्यो। अनि 1200को ई भनेको त 1200 भइहाल्यो। त्यसको फर्मेट के हो त? 500 इन्टु इएक्स प्लस 1200 फिक्स। अनि इएक्स तपाईँको यहाँ आएको छ 0.8। त्यसो भए तपाईँको 500 इन्टु 0.8 प्लस 1200 गरेर तपाईँको आम्दानी चाहिँ 1600 उसको हुँदो रहेछ। अनि के भन्छ? सिग्मा why अरे। सिग्मा why भनेको चाहिँ सिग्मा अनि वाइ भनेको यो फर्मेसन। त सिग्मा वाइको लागि तपाईँले सिग्मा why निकाल्नुहुन्छ। सिग्मा why भनेको भेरिएन्स पहिला गइदिउँ, भेरिएन्स why. अब भेरिएन्स why भन्नुको अर्थ के हो त? भेरिएन्स 500 x plus 1200। अब 500को होल स्क्वायर हुन्छ, 1200को जिरो हुन्छ, यति कुरो थाहा छँदैछ। अनि भेरिएन्स एक्स यहाँ आइसकेको छ, सरी, 0.98लाई स्क्वायर गर्ने परि। ए 500को square plus variance x plus यो जिरो। अनि 500को स्क्वायर भनेको निकालौँला। अनि भेरिएन्स एक्स भनेको त सिग्मा 0.98को स्क्वायर। त्यसो भए रुट अन्डरभित्र 500 स्क्वायर अनि भेरिएन्स भनेकोले सिग्माको स्क्वायर अनि प्लस जिरो। त यसरी सबै गर्दाखेरि क्यालकुलेसन कति भयो त? रुट अन्डरभित्र 2,40,000 गर्दै तपाईँको 489.90 भनेर आइदियो। तपाईँको इन्कमको एक्सपेक्टेड भ्यालु 1600, इन्कमको स्ट्यान्डर्ड डेभिएसन भनेको तपाईँको 489.90, 489.90। त यो एउटा प्रश्न अलिकति थोरै हल्का विद्यार्थीले ध्यान दिनुपर्ने खालको रहेछ। हुन त सबै प्रश्नमा ध्यान दिनु नै भएको छ भन्ने कुरा लागेको। अनि अब यति भइसके पछाडि सबै कुरो त जानियो। एउटा सजिलो तर लास्ट क्वेसन्स म तपाईँहरूलाई फेरि एउटा देखाएर अनि बल्ल आजको क्लासलाई विधिवत रूपमा सकियो भन्ने कुरो घोषणा गरौँला। ए हाम्रो म जुन बुक मैले तपाईँहरूलाई दिएको छु, मेरो आफ्नो बुक, त्यो बुकको क्वेसन नम्बर 10मा यो क्वेसन राखेको छ। अनि योभन्दा अगाडि गरेका प्रश्नहरू पनि बुकसँग मिल्दोजुल्दो थिए, तर इक्जाम्पल्समा बढीभन्दा बढी थिए। यो भनेको टिपिकली बुककै क्वेसन हो र एक वर्ष पोखरा विश्वविद्यालयले बिबिएमा सोधेको प्रश्न पनि हो। ल, के भनेको छ? अलिकति थोरै विचार गर्नुपर्ने क्वेसन छ, केही पनि खासै गाह्रो छैन। के भनेको छ भने वाट्सन ह्याज जस्ट बट, ध्यान दिनुहोस् है, यो तपाईँहरूले पियुको क्वेसन्स गर्दाखेरि यो भेट्नुहुन्छ कतै। Watson has bought a TV set from the Jim's Video Tape Services at cost ₹325। Watson भन्ने व्यक्तिले यो भिडियो टेप सर्भिसबाट, जिमको भिडियो टेप सर्भिसबाट 325मा एउटा टिभी चाहिँ किनेको रहेछन्। Now he has option of buying an extended service warranty offering 5 years अरे। भने अब 5 वर्षको वारेन्टी तपाईँलाई दिने, कभरिङ $100 दिएको छ। भनेपछि उसले के रहेछ, $100 तपाईँले नयाँ पेमेन्ट गर्नुभयो भने 5 वर्षसम्म तपाईँको टिभीलाई सर्भिसिङ गरिदिन्छ।
जस्तै अब तपाईँहरूले गाडी त चढ्नु भएको छैन। अब गाडी चढ्ने भएकोले मैले चाहिँ अब मेरो आफ्नो हुन्डाई कम्पनीको गाडी भएको कारणले गर्दा हुन्डाईमा सर्भिसिङ गर्न गएको बेलामा बेला बेला मलाई सोधिरहेको छ कि हुन्डाई कम्पनीले, "सर, हाम्रो सर्भिसिङ कार्ड लिनुहोस् न" भन्छ कि। सर्भिसिङ कार्ड भनेको तपाईँको लागि 2000 हो, अनि वर्षमा तपाईँको चारवटा सर्भिसिङ फ्री गरिदिन्छ भन्छ कि। अब मैले त्यो 2000 को सर्भिसिङ कार्ड लिने कि नलिने भन्ने कुरो इक्जाम्पल दिए जस्तै हो कि। त तपाईँले वाट्सन भन्ने व्यक्तिले चाहिँ जेम्सबाट, जेम्स सर भिडियो टेपबाट किन्न चाहिँ किन 325मा, अनि $100 चाहिँ तपाईँले एक्स्ट्रा पेड गरेपछि 5 वर्षसम्म तपाईँको लागि चाहिँ सर्भिसिङ फ्री भनिदिन्छ कि। त्यो दिएको छ। अनि के भन्छ? आफ्टर टकिङ टु फ्रेन्ड, अब हेर्नुहोस् है नयाँ कुरा, After talking to friend and reading reports, Watson believes that the following maintenance expenses could be incurred during the next 5 years अरे। 5 वर्षसम्म फ्रीको लागि त उसले $100 दिने भनेको थियो, तर वाट्सन भनेको त्यो हजुवा पाराले डिसिसन मेकिङ गर्ने मान्छे होइन रहेछ। उसले के गरेछ? उसले आफ्नो साथीभाइहरूलाई पनि सोध्यो, जसले जेम्सबाट भिडियो किनेको थियो, टिभी किनेको थियो। "ओए, तैँले किनेको त 6 वर्ष भइसक्यो, 5 वर्षसम्म तेरो टिभी कति बिग्रियो त?" साथीहरूलाई सोधेछ। अनि उसले रिपोर्ट पनि पढेछ, विभिन्न खालको रिपोर्ट जहाँ फिडब्याकहरू आएको थियो। अनि त्यो फिडब्याक पढ्दाखेरि उसले यस्तो रिजल्ट पाएको छ भनेपछि 5 वर्षमा एकै रुपियाँ पनि खर्च नभएको मान्छेहरू पनि कोही कोही भेटिए। त्यो 35% मान्छेहरूले एक रुपियाँ पनि खर्च भएन नि मेरो 5 वर्षमा भने। अनि $50 खर्च भयो मेरो 25% मान्छेले भने, $100 खर्च भयो 15% मान्छेले भने, $150 खर्च भयो मेरो 10% मान्छेले पनि भने। है तेरिका, मलाई त दुःख दियो। $200 खर्च भयो भने 8%ले भने, $250 पनि मेरो त खर्च भइदिएको थियो भने भन्ने भेट्ने व्यक्तिहरूले 0.05 5% भेट्यो। $300सम्म खर्च भएका व्यक्तिहरू पनि भेटेछन् कोही कोही, होइन, 0.02 2% मात्रै। त यो भनेको उसले भेटेको नतिजा हो। अनि के भन्छ? Should Watson pay 100 for the warranty अरे। अब यो कुरा देखिसकेपछि अब $100 दिइहाल्ने कि पहिला यसो क्यालकुलेसन पनि गर्ने? अब यत्रो डाटा भएपछि तपाईँले expected rate of return, sorry, expected expenses 5 वर्षमा कति हुन्छ निकालेर हेर्नु पऱ्यो नि त। त्यसो यो डाटाबाट एक्सपेक्टेड भ्यालु निकालिदिने। बडा मिठो त क्वेसन छ यो है। Cost of video tape service भनेको $325, अनि cost of buying the warranty भनेको 100। अब 100 रुपियाँको वारेन्टी किन्ने कि नकिन्ने भनेर सोधेको त हो नि। 325 खर्च गर्ने कि नगर्ने भने नि त खर्च गरिसक्यो। यो खर्च पछिको $100 फेरि एक्स्ट्रा तिर्ने कि नतिर्ने भनेको छ नि। यसको लागि तपाईँले के गर्नु पर्यो? एउटा एक्सपेक्टेसन टेबल निकालिदिनु पर्यो। त यक्स तपाईँको यहाँ छँदैछ यो भ्यालु, पी भनेको यहाँ यसले दिएकै छ यसले, अनि एक्सपी गरेर तपाईँ कति आयो त? 77 आयो। अर्थात् तपाईँको एक्सपेक्टेड मेन्टेनेन्स खर्च कति भयो त? 5 वर्षभरिको लागि थियो नि त यो 77 रुपियाँ अरे। भनेपछि यो डेटाले हेर्दाखेरि 5 वर्षको एक्सपेक्टेड कस्ट, मेन्टेनेन्स कस्ट भनेको 77 अरे, तर किन्ने बेलामा $100 तिर भनेको छ। अब मलाई कमेन्ट गर्नुहोस् त तपाईँहरूले, यो $100 पे गरेको राम्रो कि उसले 5 वर्षमा 77 रुपियाँ मात्रै खर्च हुन्छ भन्ने कुरो अन्दाज गरेको राम्रो भन्दा तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। मूर्खले मात्रै $100 सुरुमै तिर्दिन्छु भन्छ कि, किन यत्रो डेटा भएपछि त क्यालकुलेसन गरेर हेर्नु पऱ्यो नि त बुद्धिमानीपूर्वक। र उसले क्यालकुलेसन गरेछ। गर्दाखेरि उसले के भेट्यो त? 5 वर्षमा मैले खर्च नै गर्ने हो भने पनि पास्ट रिपोर्टले हेर्दाखेरि त यति मात्रै त हुँदो रहेछ त अनुमानित त। भनेपछि 100 माइनस 77को भ्यालु कति? 23 हुन्छ, होइन? हो त। 23 रुपिस जोगाउनुको लागि त उसले त वारेन्टी नकिनेकै राम्रो नि त। फेरि अहिलेको 100 रुपियाँ भनेको त 5 वर्षपछिको त झन् कति बढी होला होला नि। टाइम भ्यालु अफ मनी पनि तपाईँहरूलाई थाहा छ नि त। त्यस कारणले गर्दा उसले के भन्छ त? अह, म किन्दिनँ भनिदिन्छ। त्यही डिसिसन लेखाएको छ, हेर्नुहोस् त। Since the expected value of maintenance expenses is less than the cost of buying warranty अरे। जुन यो कस्ट अफ मेन्टेनेन्स थियो नि, यो वारेन्टीको कस्टभन्दा धेरै कम छ। It would be more beneficial to pay maintenance cost rather than buying the warranty card भनेपछि यसको लागि so Watson should not buy the warranty card भनेको छ कि। त वाट्सनले वारेन्टी कार्ड किन्ने कि नकिन्ने भन्दा तपाईँले ठाडै यत्रो लामो महाभारत कथा नलेखेर यो एक्सपेक्टेड कस्ट भनेको कम आएकोले नकिन्ने भनेर तपाईँले एक सेन्टेन्समा लेखे पनि क्लोजिङ गर्न पाइन्थ्यो। यति गरिसके पछाडि मैले तपाईँहरूको इक्जामिनेसनमा आइरहेको प्रश्नको प्याटर्नको क्वेसन्सलाई मैले यति गरेँ। यति गरिसके पछाडि मेरो तर्फबाट आजको लागि यो expected value of random variable भन्ने एउटा जुन च्याप्टर मैले जुन बाँकी राखेको थिएँ, यो कुराले तपाईँहरूलाई मैले यहाँबाट सेयर गरेँ। अब यसलाई आधार बनाएर घरमा प्र्याक्टिस गर्नुहोला। यद्यपि अलिकति अलिक फरक फरक खालका प्रश्नहरू पनि छन्। त्यो फरक फरक खालको प्रश्न यति मैले कुरो भनेको कुरा थाहा पाइसकेपछि अब तपाईँहरूसँग बुक छँदैछ, त्यो बुकको इक्जाम्पल हेरिकन आफैले पनि केही फरक खालका प्रश्नहरूलाई सम्बोधन गर्न सकिने अवस्था आइसक्छ। केही समस्या परिहाल्यो भने अब कनेक्टेड छँदैछौँ हामी ग्रुपका माध्यमबाट। मेरो नम्बर सबैलाई थाहा छँदैछ। त्यहाँ मलाई भाइबर, वाट्सएप के गर्न सकिन्छ गर्ने। एक्जामिनेसनसम्म म हाजिर छु। मैले तपाईँहरूलाई सेवा गर्नुपर्ने के के छ गरिहाल्छु। जसरी पनि के हुनु पऱ्यो त, एक्जामिनेसन बवाल जानु पऱ्यो, 4 GPA आउनु पऱ्यो। त्यति भन्दै मैले आज क्लास सकेको घोषणा गरेँ साथीहरू।